खासमा भन्ने हो भने त्यो चितवनको जग्गाले उहाँहरूले आफ्नो समस्या समाधान भयो भनेर भन्ठान्नु भएको छ होला, तर त्यसले त समस्या अरू बल्झाउने जस्तो पो देखेँ मैले। हजुरहरू जस्तो परिवारमा उसको बिहे भयो, चन्द्र ज्वाइँ जस्तो ज्वाइँ भेटेकी छ उसले, अब उसलाई त्यो जग्गाको के आवश्यकता भयो र? त्यस कारणले मैले अब त्यो जग्गा मेरै नाममा ल्याउने कि भन्ने पो सोचेँ त।
आमाले तेरो सम्पत्तिमा आँखा लाउन हुने, बाउले फिर्ता माग्न हुने, अनि म भएको एउटा छोराले माग्न नहुने। भिनाजु, दिदीलाई राम्रोसँग सम्झाइदिनु र दिदी तँ हेक्का राखिराख, सम्पत्ति मेरो नाममा गराएरै छाड्छु।
अब तिम्रो साथमा लोग्ने छ, तिम्रो साथमा परिवार छ, सम्पत्ति लोग्नेको सम्पत्ति छ, फेरि त्यो माइतीले दिएको सम्पत्तिलाई किन सम्झेर मन पोल्छ भत भत तिम्रो? छोडिदेऊ त्यो पैसाको कुराले मन नदुखाऊ।
त्यो बुहारीको जग्गाबाट आउने पैसा तैँले के गर्ने भइस?
के गर्ने हो र, अब फिर्ता गरिदिने।
जान्छौ?
ल राम्रोसँग जा।
ए नानी, अब यो जग्गा चाहिँ मैले मेरो नाममा सारेको मैले खानलाई होइन छोरी, मैले तिम्रो जग्गाको सुरक्षा होस् भनेर तिम्रो जेठाजुले तिम्रो देवरले आँखा लगाएर यो सम्पत्ति सक्दैलान् भनेर मैले मेरो नाममा लिएको है। त्यस्तो अप्ठ्यारो अन्यथा नसाना है, यो बरु तिमी नै लैजाऊ, लगेर राख जाऊ।
होइन बा, त्यत्रो जग्गा त दिइसकेँ, अब यो कागजको टुक्रा लगेर मैले के नै गर्नु छ र? भइगयो, हजुर नै राख्नुहोस्।
ओ दिदी, अब बाले यो जग्गा हाउसिङलाई नबेच्ने रे, पछि तेरै त हुन्छ नि, किन पिर गरे? आमाले तेरो सम्पत्तिमा आँखा लाउन हुने, बाउले फिर्ता माग्न हुने, अनि म भएको एउटा छोराले माग्न नहुने। र दिदी तँ हेक्का राखिराख, सम्पत्ति मेरो नाममा गराएरै छाड्छु। बा, दिदीले अलिक चित्त दुखाइ क्या हो?
है खै मलाई पनि त्यस्तै त्यस्तै लाग्यो। अब मैले त सन्तानको भविष्य उज्जवल होस् भनेर चाहिँ सम्पत्ति सुरक्षित गरिदिन मात्रै खोजेको हो। चित्तै दुखाइ भने फिर्ता गरिदिनु पर्ला।
फिर्तै त किन गर्नु पर्यो क्या बा? अब म पनि एक्लो छोरो, अब बाउको सम्पत्तिमा अलिअलि आश त लगाइहाल्छ नि, के खान फिर्ता गर्नु पर्यो? बा, भन्नलाई भने जस्तो हुन्छ, बाको एक्लो छोरो, अब बिहे गरेर दिसिया छोरीलाई सम्पत्ति किन दिनु पर्यो? सम्पत्ति त मलाई चाहिन्छ। बा, यो विषयमा बोल्नु न, अरू कुरो थाहा छैन है, फेरि तपाईँ मन पगाल्ने होइन।
ए मुकेश,
हजुर।
त्यो चन्द्र र शिवले भैँसी अध्यामा ल्याउने कुरो गरेको थिए, हिँडेको थिए दाजुभाइ, ल्याए कि के गरे जा हेर्छ। के दैलैमा बसेर ठ्याङ ठ्याङ गरे भने अलि छेउकुनो पनि जाने छैन तैँले।
यो फुत्किन लागेर छ क्या, हेर्नु त।
उता ठोकिनु त हुन्छ नि, जा ठोक्नु सोक्नु पर्दैन, जा हेरेर आइज दाइ ल्यायो होला। अब 4-5वटा जति बाख्रा पनि ल्याउनु भएदेखि हुन्थ्यो। अब यत्रा सेउलाहरू थिए, घाँस न बाख्रा पनि भयो भने राम्रो हुन्छ। अब
वस्तु भाउ मात्रै थपेर नि के गर्ने आमा, घरमा काम गर्ने मान्छे त छैनन्।
होइन, के कुरा गरे भने तिमीले? घरमा यत्र लाठे तीन तीनजना दाजुभाइ छन्, तिमीहरू बुहारीहरू छौ, अब घरको यसो उसो म आफै पनि गरिहाल्छु। कस्तो मान्छे छैन भने योभन्दा पनि कति मान्छे हुनु पर्यो त्यो दुई चारवटा बाख्रा र एउटा भैँसी हेर्नु।
अब मेरो त यस्तो हालत छ, अनि मुना दिदी पनि अब स्कुलमा पढाउने अरे। चन्द्र दाइले वडा अध्यक्षलाई भनेर स्कुलमा पढाउने जागिर खोज्दै हुनुहुन्छ।
अब खुबी छैन भनेदेखि वडा अध्यक्षले मात्रै भनिदिएर हुने हो र भने। अब ऊ पढेकी केटी, उसको विषय पनि पर्या, यदि उसको विषयमा स्कुलमा खाली छ भनेदेखि बुझ्दै भन्न भनेर मैले नै लाएको, काम गर्छ राम्रो भयो।
खै के हो के हो, कुरा पनि बुझ्नै सकेको छैन।
अब के भयो त, पढेकी केटी काम पाई राम्रो पो भयो त।
आमा?
ए मुना, तिमी आयो, छिटो नै जानु पर्यो।
हजुर आमा, उहीँ जानुपर्ने रहेछ, अनि जाँदा आउँदा टाइम लागिहाल्यो।
त्यही त 2 दिनै लाग्यो, काम त बन्यो नि। अब के गर्नु त भने, बाउले छोरीलाई भनेर दिएको जग्गा पनि अब अहिले आएर लोभ गरे बाउ आफैले। अब आमाको त के कुरा भयो र, थुकिया थुक्ने चाट्ने भने जस्तो ल हुन्थ्यो, आफै गरेर खाने हो, आफ्नो कमाइ खान मजा आउँछ, अर्का लोभ गर्नु पनि हुन्न, दुःख मनाउनु नगर्नु। सुन त, खुसीको कुरो छ तिमीलाई, त्यो स्कुलमा खाली छ कि पढाउनको लागि भनेर त्यहाँ भन्न लगाएको थियो, पढाउनु पाउने भयो तिमी अब मास्टरनी भयो यो गाउँको।
हजुर। हो र आमा?
ल बधाई छ है।
आरती, मेरो त स्कुलको काम पक्का भएछ नि।
थाहा पाइसके।
के भएर?
अब हजुर स्कुलमा पढाउन जाने, तुलसा दिदीको पनि काम गर्ने शैली त्यही हो। यता मेरो हालत यस्तो छ, गोठ जति सबै गाई र भैँसीले भरिसके, त्यही माथि आमाले भन्नुभएको बाख्रा पनि थप्ने अरे। घरमा चाहिँ कसले काम गर्ने हो खै?
आरती, तिमी अलि ठिक्क बोल है, बढी बोले राम्रो हुन्न नि। पहिलाकै रङ रूप नदेखाउ तिमी, फेरि राम्रो हुँदैन।
आमा, अनि उहाँ कहाँ हुनुहुन्छ त?
गोठतिर छ त्यो।
ए।
आरती, तिमी के भागी भने? भर्खर भर्खर बिहे भएको छ, के तरिकाले बोलेको थियो त्यही हो बोल्ने तरिका, विचार गर्नु पर्दैन।
अब सुरु सुरुमा त सबै नयाँ त हुने हो नि आमा, पछि पुरानो हुँदै गएपछि के हुन्छ भन्ने हामीलाई पनि थाहा।
सबै मै जस्ता हुन्छन् भन न। अब अचम्म छ भने कहाँ के बोल्ने भनेर अलिकति विचार गर्नु पर्दैन।
अब त्यति बोल्न पनि के हेक्का राख्ने हो र आमा,
ल ल भो नकरौ तिमी फेरि, मैले अघि भनिसकेँ त्यो पुरानो रङ रूप नदेखाउ यहाँ अहिले।
यस्तो अवस्था छ भने।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्गा राख्यो नि बाङ्गा बाङ्गै भन्थे, त्यही हो, त्यही पारा छ यसको। सुध्री सुध्री भन्यो फेरि आफ्नो रङ रूप देखाउँछ।
मुना आइपुग्यौ?
ए आयो। अनि
ओइ, अब कहाँ उता बुढीतिर गएको के फेरि? अब बुढीले जग्गा पास गरेर आएन उनले त। यहाँ अर्को एउटा केरा थप्नु छ, पाडो ल्याउनु छ अर्को फेरि।
दाइ, मुनाको तल स्कुलमा नाम निस्किएर छ, त्यही तिम्रो नाम निस्कियो।
राम्रै भयो त नि, शिक्षिकाको पोही भइस। आइज यहाँ, काम चाहिँ पहिला गरौँ।
बाबु, मुनाले अलि नराम्रो माने जस्तो छ, जानु गएर सम्झाउनु। कस्तो छुच्चो भएको के तपाईँ?
नपाउनेले केरा पाएको, बोक्रेसँग खाएको भनेको यही हो, कसैले नपाएको सोच। अब अधियामा भैँसी ल्याउने भनेका छन्, त्यसको लागि सबैजना एकजुट हुने अनि काम गर्नेलाई चाहिँ कोही छैन, आफूले किला ठोक्नु पर्ने। आऊ तिमी किला समाउ,
नरिसाइकन गर्नु न।
आऊ भनेको किला समाउ।
कान्छा त्यहीँ हुनुहुन्छ त? कान्छा त्यो समय दिनु त।
आइसम्म राम्रोसँग सामान हातमा लाग्ला फेरि।
कस्तो रिसाउन थाल्नु भएको के तपाईँ अचेल?
अनि सबै मिलेर गर्नु परेन काम, अनि पछि पछि लाएर जानुपर्छ स्वास्नीको।
सानो सल्लाह त गर्न गएको हो नि,
जे सल्लाह भए पनि भरे गर्दा पनि त भइहाल्छ नि, घर भरे भेटै नहुने हो र उनीहरू।
यति धेरै चाहिँ रिसाउनु पर्दैन। ल
काम गर्ने बेला त काम गर्नु पऱ्यो क्या।
ल भएको त्यो कान्छाको हातमा हान्नु होला, अगाडि हेरेर गर्नु।
मुना, नाम निस्केकोमा बधाई छ।
धन्यवाद।
दाईको कुराले मन नदुखाऊ। दाई बाहिरबाट जस्तो भयो नि भित्र मनको सफा छ। अब बिहे गरेको 1-2 दिन हो, त्यसपछि यी सबै कुराहरू मिल्छ, चित्त नदुखाऊ। अब भोलिदेखि स्कुल पढाउन जानुपर्छ, आजै ड्रेस सिलाउनुपर्छ। मैले सिरानीमा पैसा राख्दैछु, जाऊ पैसा लिएर ड्रेस सिलाउन गइहाल है। तल ड्रेस सिलाउने ठाउँमा पनि भन्दैछु, नापको लागि मात्रै कुरेर बसिरहेछ। तिम्रो साथमा 2 करोडको जग्गा भएको भए सबैको प्यारो हुन्थ्यो। केही समय हेला हुन सक्छ, तर पिर नगर मुना, म छु नि त। जति दुःख परे पनि तिमीलाई साथ दिन्छु।
यो पैसा पनि त हजुरले खोजेर नै ल्याउनु भएको होला। अब त मेरो जागिर हुन्छ अनि यो घरको सबै व्यवहार म आफै धान्छु। अरूले जेसुकै सोचुन् जेसुकै गरून्, तर मैले एउटा असल बुहारी भएर आफ्नो कर्तव्य निभाउनै पर्छ।
आरती, तिमीले मेरो पर्स देख्यौ?
मलाई के थाहा? मुकेश एकछिन पख न, काम छ।
कुरा के हो त्यो त भन पहिला।
अब त मुना दिदी पनि स्कुलको जागिरे हुनुभयो, शिव दाई पनि युरोप गइहाल्नुहुन्छ, अनि 2-4 वर्षपछि त उतैको कार्ड बन्छ। त्यसपछि त तुलसा दिदीलाई नै उतै लानुहुन्छ होला। मेरो विचारमा अहिले उहाँहरूले अब बच्चाको प्लान चाहिँ गर्नुहुन्न। अन्त्यमा बिजोग त तिम्रो र मेरो पो हुने भयो त मुकेश। हामीसँग त केही काम पनि छैन, हाम्रो त अब बच्चा पनि हुन लागिसक्यो। मैले यो घर भाँड्न खोजेको होइन मुकेश, तर एकचोटि राम्रोसँग सोच त, हामीसँग केही काम नै छैन, पैसा नै छैन भने यो आउँदै गरेको बच्चाको भविष्य चाहिँ के होला? होला मैले पहिला नराम्रो व्यवहार गरेँ होला, तर अहिले त म पहिलाको जस्तो छैन नि। सबैले त पहिलेकी जस्ती छैनस्, परिवर्तन भइसकिस् भन्छन्।
अब परिवर्तन नै भएपछि त मैले भनेका शब्दहरू पनि केही सही नै होला नि मुकेश। अहिलेको समय भनेको एकदमै महँगो छ, जहाँ जाऊ पैसा मात्रै चाहिन्छ। मुकेश, एकचोटि यो आउँदै गरेको हाम्रो बच्चाको भविष्य हेर त। न तिमीसँग काम छ न मसँग, न त यो घरकाले हामीलाई दुई पैसा नै दिन्छन्। सुन मुकेश, यो बच्चा जन्मिएदेखि यसलाई हुर्काउन पढाउन जता पनि पैसाकै आवश्यक पर्छ। हस्पिटलमा जन्मिएदेखि यसलाई डाइपर किन्नको लागि मात्रै महिनाको 6-7 हजार त खर्च हुन्छ नै होला। अनि हामीसँग कहाँबाट आउँछ पैसा? हस्पिटलको मात्रै कुरा होइन, अझ अहिलेको समयमा त सुत्केरी स्याहार्नलाई मात्रै महिनाको 15-20 हजार तिरेर कुनै आइमाईलाई राख्नुपर्छ।
के नचाहिने कुरा गरेको भने तिमीले? कहाँ 15-20 हजार तिरेर चाहिँ सुत्केरी स्याहार्ने मान्छे खोजिरहेको छ? घरभरि यत्रो मान्छे छ।
घरभरि मान्छे छन् रे, अनि कसले धुन्छन् मेरा रगत लागेको टालाहरू? हँ, तिम्रो दाइले? अब मुना दिदी स्कुलको जागिरे अरे, बिहानदेखि स्कुलमै हुने होला। अब तुलसा दिदीको त के कुरा गर्नु, आफ्नै बच्चा खेर गएको मेरो बच्चाको के मतलब हुन्छ? अनि कसलाई तेल लगाइदिनु मेरो खुट्टामा भन्दै जाउँ? तिम्रो आमालाई? अब दाईहरूलाई मेरो कपडा धोइदे भन्दै जानु मिलेन। अनि तिम्रो त झन् उदाउने अस्ताउने केही ठेगानै हुँदैन। अनि मेरो हालत के हुन्छ?
के गर्नु पर्यो त अनि मैले के गर्नु पर्यो?
होइन, कस्तो के गर्ने हो र? पढाइ पढाइ पढ सोह्र दुना आठ भनेको यही हो। कहिले बुद्धि नआउने भयो। कमाउनु पर्यो क्या, पैसा कमाउनु पर्यो। ओ उहाँ शिव दाई उहाँ युरोपतिर छिर्न लागिसके, चन्द्र दाईको पनि कुन दिन कहाँबाट भिजा आयो भनेर खबर आउने हो। तिमी चाहिँ सधैँ घर घर भन बसिराख, बच्चा बच्चा भनेर हुन्छ भने यसको जिम्मेवारी उठाउन सक्नु परेन?
भ भ भ धेरै नकरा। मान्छेको उहाँ सुत्केरी हुने बेलामा लोग्ने घरमा भइदियोस् भन्ने आश गरिरहेको हुन्छ, आफ्नो चाहिँ घरमै भएको लोग्नेलाई पनि कसरी हुन्छ बाहिरै धकेल्नु मात्र खोजिरहन्छ। के हो के हो बुझ्नै गाह्रो छ यहाँ।
घरमा टन्न पैसा हुनेलाई हो सुत्केरी हुँदाखेरि लोग्ने साथमा चाहिने। मलाई त तिमी होइन, एउटा राम्रो सुत्केरी स्याहार्ने आइमै चाहिएको छ, र त्यो आइमै सालको पात गनेर आउँदैन, पैसा चाहिन्छ पैसा। त्यही भएर तिमीलाई पैसा कमाउन जाऊ भनेको मैले, बुझ्यौ?
हान हान हान, अझै हान, मेरो टाउको गिदी खा सबै। अरू के जानेछस् र तैँले?
मैले केही भने त मार्नै लागेको जस्तो हुन्छ नि त उसलाई त। तँसँग आएछु भने नि कस्तो कस्तो देह जानीलाई छोडेर यता आएको, ए दुःख पाउन लेखेर रहेछु। दिनभरि लुकुर लुकुर कहाँ कहाँ डुलेर हिँड्न जानेको छ, राम्रो कुरा गरेको त कहाँ पच्छ रे तँलाई।
ओ सन्देश, त्यो पहिला कुरा मनमा नलिए है, बिर्सिदे।
ए दधिराम, तँ जस्तो हो यार, म लिने त के माछा मार्न आएला माछामा ध्यान दिएन कुरामा होइन।
ल ल ल, यो ढुङ्गाको चेपचेपमा हुन्छ है।
लौरोले हान्नु
लौरोले होइन, ढुङ्गा त्यो चेपचेपमा हुन्छ ढुङ्गाले।
होइन। ए दधिराम, अनि यो सिलान भएर काकाले यता पनि जग्गा किने क्या हो? ल म जान्छु है।
ल ल हस् हस् ल, भेटघाट गर्दै गरौँला। होइन केटा हो, तिमीहरू त खोलामा माछा मार्न आएछौ त, कहाँ अर्काको गाउँमा माछा मार्न आइरहे त?
कहाँ काका, यो त आफ्नै गाउँ जस्तो लागिसक्यो नि हामीलाई त। अनि काका, तपाईँले पनि यतातिर खेत किन्न लाउनु भयो के उहाँ दाइसँग?
अब खेत त किन्ने भनेको नि, तिमीहरूको शिव भिनाले अलिकति पैसा दिनु पर्ने थियो, पैसा दिने कुरै गर्दैनन्। अब यसो शिव भिनाजुलाई तिमीहरूले भनिदिनु पर्यो के?
अब काका, अब शिव भिनाजुको कुरो अब मलाई भनेर त कसरी हुनु, उहाँलाई गएर भन्नु न एकचोटि हजुरले।
अब मैले पैसा कुरो गरिनँ होला त, कतिचोटि गर्नु, जहिले नि अठेरा परी अठेरा परी मात्रै छ, दिने कुरै गर्दैनन्। हातले त्यो गोडाले त्यो के भन्नु हुन्छ भने सम्झाइदेऊ, अचम्मको मान्छे।
हाम्रो शिव भिनाजु पनि आफ्नो घाँटी हेरेर हात मिल्नु नि, जहाँ पनि पैसा मागेको छ दिन नसकेपछि के खान माग्दै हिँड्ने।
बिग्रेला।
बस्दैन त।
आरती, अनि यति राति तिमी किन पानी लिन गएको त? त्यो पनि यस्तो अवस्थामा हामी ल्याइहाल्थ्यौँ नि।
म गएर के गर्नु त दिदी, घरमा भएको गागी जति सबै खाली छ। अहिले खाना खाएर भाँडा धुने पानी पनि हुँदैन हाम्रो गागी।
कान्छी, एक गाग्री पानी त मैले अघि ल्याइसकेको थिएँ त।
शिव, चन्द्रे।
हजुर आमा।
ल मैले खाना पसेँ है, आऊ तिमीहरू तिनैजना दाजुभाइ आऊ।
शिव दाइ।
हजुर।
खाना खान आउनु।
आऊ आऊ, म पस्किन्छु, ल आइहाल।
ल ल ल आएँ। चन्द्रे कान्छ हिजो खाना।
अब त्यो साँगुरो छ, तिनजना कहाँ अटिन्छ र? दुईजना जानु अनि म अहिले जाउँला।
ल अटिन्छ अटिन्छ, आ चन्द्रे तँ पनि आ।
अट्छ रे त, आइज।
तिनैजना।
साँगुरो उता पो फराकिलो छ र मजाले बस्नु, यहाँ त साँगुरो छ।
उठ त, यसमा बस, चिसो लाग्छ।
गाह्रो भयो होला राति राति पानी लिन गएर।
पाकिसक्यो आमा?
पाकिसक्यो, ल बस बस बस, त्यहाँ मिलेर बस।
दाइ बस्नुहुन्छ।
ल लडिहाल्यो नि, बस।
अटिँदो रहेछ, अटिँदो।
ल मैले त यो जाडो जाडो लागेको छ, तातो तातो खसीको सुप बनाइदिएँ, ल खाऊ ल।
मासुको रस आज।
भोलिबाट स्कुल जाने होइन तिमी?
हो नि दिदी।
भोलि त पहिलो दिन, समयमै जाऊ।
अब घरको काम चाहिँ कसरी भ्याउने हो खै? यसमा बस्तु बाख्रा टन्नै छन्, अझै थप्ने भन्दै हुनुहुन्छ आमाले।
होइन, यो कान्छी किन बढी बोलिरह भने? चुप्प लाएर बस्नु नि, सानो मान्छे भएर किन जे गरे पनि चित्त नबुझ्ने बाबु है तिमीलाई? मिलेर गरौँला नि, के भयो, किन त्यसरी कराइरहे?
खै त अब।
आरती, त कति जाने भएको? एकछिन चुप लाएर बस्नु सक्दैनस्?
ल ल भो, तैँले नकरा।
कति थुतुनो चलाएको त नि।
कान्छी, मुनाले स्कुल पढाउँछु भन्दा तिमीलाई किन टाउको दुखाइ भएको? घरभरि सबै मान्छे बेरोजगारी छौँ हामी। उसले केही गर्न खोज्दैछ, दुई पैसा ल्यायो भने घरमै नुन तेललाई सहयोग हुन्छ, अनि हामीले उसलाई साथ दिनु पर्दैन?
खै दिदी, नुन तेललाई सहज हुने हो कि उहाँ आफूलाई ठिक्क हुने हो? त्यो त अब तलब आएपछि थाहा भइहाल्छ नि।
होइन ए चन्द्रे, तँ यो मुछ्या भात छोडेर कहाँ जान्ला फेरि? के भएको होला? खाँदा खाँदैको भात छोडेर गयो। ए अन्नले सराप छ तँलाई, आइज छिटो। ल हेर त, खाँदा खाँदैको भात छोडेर जुठै हात लिएर छिर्यो कोठीतिर। ल के भएका भने यिनीहरू, झन् तात तातो खसीको झोल बनाइदिए, खान्छन् जाडा छोराहरू भनेर। ए खाऊ न खाऊ, तिमीहरू नि किन झोक्राएर बसिरह, खाऊ। किन यस्तो दिख पार्छन् यिनीहरूले मलाई?
के भयो?
भइगयो, म स्कुल पढाउन जान्न।
किन नजाने हो र?
म पढाउन जान लागेको यहाँ कसैलाई पनि मन परेको छैन। घरको सदस्यहरूको चित्त दुखाएर म बाहिर पैसा कमाउन जान सक्दिनँ।
मुना, सबैको चित्त बुझाउनलाई त धेरै गाह्रो हुन्छ। सबैको चित्त बुझाउन थाल्यो भने यो संसारमै बेकारमा आएछु जस्तो हुन्छ। छोडिदेऊ कुराहरू। कान्छीको बानी पहिलादेखि जस्तै हो।
किचकिच सधैँ किचकिच पहिला पनि गर्थेँ, अब अहिले पनि सुरु भइहाल्यो। साँच्चै तिमीले त्यो स्कुल पढाउँदाखेरि लाउने ड्रेस सिलायो? खै देखाउनु कस्तो छ? यो लुगा लगाएर स्कुल पढाउन जाँदा मेरो बुढीलाई कस्तो देखिएला त, भोलि हेर्नु पर्ला। मास्टरनी साहेब।
कार्तिक, म स्कुल गएँ है।
हस्।
हुन्छ। सुन्नु न, म जान लाग्यो। दिदी, म त स्कुल जान लागेको।
ए मिस त ल ल राम्रोसँग जाऊ, आज पहिलो दिन है त। ल
तुलसा, तिम्रो र मुनाको पढाइमा कसको चाहिँ बढी हो?
हामी बराबर जस्तै हो।
अनि उस्तै उस्तै हो भने किन त फेरि मुनाले चाहिँ उता स्कुलमा नाम निकाल्ने अनि तिमी चाहिँ जहिले पनि घाँस धाउरा मात्रै गरेर बस्ने?
त्यही त नि, तपाईँले पनि त के हेरेर बसिरह त, तपाईँले चाहिँ गर्नु पर्दैन? तपाईँ पनि त पढे लेखेकै मान्छे हो नि, तर हातमा बन्चरो र हँसिया भन्दा केही छैन। ठिकै छ त, कोही घर सम्हाल्ने कोही बाहिर सम्हाल्ने। मुना जाऊ जाऊ, आज पहिलो दिन हो, तिमी जाऊ। घर म र कान्छी सधैँ छ नि सम्हाल्नलाई, जाऊ तिमी।
मुना, मुना,
हजुर।
दाइको कुराले चित्त त दुखेन नि? दाइको कुराले चित्त नदुखाऊ है।
हजुरले मेरो लागि यो स्कुलमा नाम निकाल्नलाई कति दुःख गर्नुभयो, तर घरमा कोही पनि खुसी हुनुहुन्न।
के भयो त? म खुसी छु, आमा खुसी हुनुहुन्छ, भाइ खुसी छ, दाइ र बुहारी त हो नि खुसी नलाग, तर दाइले किन यसो गरिरहेछन् मलाई केही थाहा छैन। ठिक छ, आज तिम्रो स्कुल पढाउने पहिलो दिन, घरबाट निस्किने बेलामा राम्रोसँग जाऊ है भन्न पनि पाइनँ। मुख मिठो गरेर जाऊ, दिन शुभ हुन्छ। बधाई छ।
हजुरलाई पनि बधाई छ मास्टरनीको बुढा भएकोमा।
ल राम्रोसँग पढाऊ।
गएँ है त।
सर नमस्कार,
नमस्ते। अनि हजुरलाई चिनिनँ नि मैले।
म आजबाट जोइन भएको नयाँ मिसको भाइ।
ए है,
सर लड्डु।
यो लड्डु के को उपलक्ष्यमा हो त नि?
अब मेरो दिदी यहाँ जोइन भएको अनि त्यही खुसियालीमा।
ल ठिक छ, धन्यवाद छ। र दिदीलाई पनि धेरै धेरै बधाई छ।
हस् हस् सर। मेरो
सन्देश त किन यहाँ?
दिदीलाई बधाई तथा शुभकामना दिनलाई।
लड्डु?
हजुर।
लड्डु त मैले चाहिँ तँलाई खुवाउनु पर्ने थियो नि।
ल दिदीको नाम निक्ले, मैले खुवाउँदा के हुन्छ, मेरो नि खुसी हो नि त। दिदी हाम्रो परिवारमा, चन्द्र भिनाजुको परिवारमा पहिलोचोटि जाहिर भएको छ। मेरो दिदीलाई यो लड्डु खुवाएर मैले स्वागत गरेँ। अनि दिदी
धन्यवाद। त पनि खा ल। And thank you.
राम्रोसँग पढ, तेरो बाँकी जिन्दगी सफल होस् दिदी है।
ल धेरै धेरै धन्यवाद भाइ, त यहाँ आइस, खुसी लाग्यो मलाई।
ल
ल म जान्छु है त, घर जा त पनि।
ल ल दिदी।